मुस्कुराऊ जति नै टाढा हिँड्नु परे पनि, मुस्कुराऊ जति नै टाढा हिँड्नु परे पनि, मुस्कुराऊ जति नै टाढा जानु परे पनि, मुस्कुराऊ जति नै टाढा जानु परे पनि, मुस्कुराऊ यदि गिलासमा आधा छ खाली भने पनि, मुस्कुराऊ यदि गिलासमा आधा छ खाली भने पनि, भरिन सक्छ सधैँभरि, भरिन सक्छ सधैँभरि, भरिन सक्छ सधैँभरि। मुस्कुराऊ, मुस्कुराऊ, मुस्कुराऊ। यसपटक हाम्रो गाउँमा विपत्ति आयो। केही व्यक्तिको घरको छानो उडायो। घर निर्माणको लागि गाउँलेहरू घर घरबाट तयार भए, श्रमदान गरे, आर्थिक सहयोग उठाए। घर अहिले तयार भएको छ। बर्सात सुरु हुँदै थियो। आँधी र हुरी आएर घरको छाना लिएर गयो। मान्छेको बास कहाँ होला, पिरोलो धेरै भयो। हाम्रो नमुना टोल कमिटी जो निर्माण भएको छ वडाको, यसले जुन पहल कदमी ल्यायो त्यसले यो समस्यालाई हल गरिदियो। यो विपदमा आएको विपत्तिलाई पार लाउने समुदायको सहयोगप्रति हार्दिक नमन गर्दै यसमा सहयोगी दाताहरूको नाम वाचन सहित केही जानकारी मैले प्रस्तुत गरेको छु। धन्यवाद।
गते दिनको हावाहुरीले हाम्रो यो थलिबाङ टोलमा गरेको क्षतिलाई हामीले यो थलिबाङ टोल विकास समितिले केही राहत स्वरूप सहयोग उठाउने निर्णय गरेको थियौँ हामीले। जस स्वरूप हाम्रो यसमा सहयोग सङ्कलन भएको छ। हाम्रो सहयोगी दाताहरू सबैलाई धन्यवाद दिँदै म उहाँहरूको नाम भन्न चाहन्छु। लीलाबहादुर डागी स्वारा 1500, भीमबहादुर डागी स्वारा 1500, शेरबहादुर डागी फलेडारा 2000, अमृत डागी 2000, भीमबहादुर डागी 2000, कुलबहादुर डागी 2500, प्रकाश डागी वडा अध्यक्ष 5000, ओबिलाल डागी 2000, घनश्याम डागी 540, बाबाङ घनश्याम केसी बाबाङ 540, टेकमन केसी 1000, विष्णुबहादुर केसी 500, भीमबहादुर केसी 500, बसन्त केसी 500, रामबहादुर डागी सुनको दाँत 1000, खुमबहादुर घरती 460, मोतीराम केसी निलवाले 1000, राजकुमार विष्ट 500, सन्तोष केसी 500, नारायण घिमिरे 600, रमिला बाठा बाबाङ 1055, महेन्द्र शर्मा 300, मान्डवी नास्ता पसल 300, दीपक डागी 200, महेश सिंह ठकुरी 1055, विमला राणा डागी डागी राणा 500, सङ्गम रोका 200, निमा किराना पसलबाट 500, पदम साईबाट 50, माधव आचार्यबाट 100, Ritu Puja handsome hair cutting 500, Rajesh नास्ता पसल 500, पवित्रा स्टोरबाट 500, जङकोटी 200, जङकोटी नास्ता पसलबाट 100, अमृता घरतीबाट 100, विद्यार्थी पुस्तक पसलबाट 200, श्याम पुन मगरबाट 505, जौली पोखरीबाट 110, बसन्त घरती 500, कालाबाङ्गी नास्ता पसल 150, भावानी नास्ता पसल 500, होलसेल पसल 300, आरएम होटलबाट 150, जुङ्गारी दिदी थलिबाङ बासी नै हुनुहुन्छ 500, विष्णु घरती 500, गणेश आन भुवन ग्रिल उद्योग 1000, मिना होटल 600, अङ्कित मिठाई पसल 100, त्रिवेणी टेलर्स 300, कुरेली सिलाइ कटाइबाट 505, चाहना पुस्तक पसलबाट 100, रमेश मिठाई पसलबाट 100, भीमकुमारी रोका 200, गङ्गारी किराना पसलबाट 300, नर्गिस खान 500, मिलन डागी 50, शशिराम डागी 50, कुरेली सङ्गीता होटल 500, केशव रिजाल 1000, महेन्द्र कंवर 600, नरबहादुर विक 500, दिव्यान्त विक 500, भानुभक्त विक 1500, भुवन डागी 500, टेकबहादुर डागी 1000, नरबहादुर डागी 500, किरण डागी 1000, नारायण डागी 1000, घनश्याम डागी 500, देवबहादुर।
डागी अहिले नआएको म नाम भन्छु। सूर्यबहादुर डागी 500, बुद्धिराम डागी 500, हुर्मत आचार्य 2000, सरू ओली 500, हरि आचार्य 500, रिया ओली 100, नौसरी डागी 500, निशान किराना पसल 150, खिरबहादुर खत्री 1000, मणिका बुढा 100, हर्कराज डागी 600, धनबहादुर ओली 500, शिवशङ्कर सुनार 100, जितबहादुर डागी 1500, तुलसी नैना डागी 1000, गोमा डागी गोसाई 500, दुर्गा खत्री 500, सीताराम डागी 500, गजसिंह खत्री 500, बिनकुमारी पुन 500, मनमाया केसी 500, युगबहादुर डागी 1000, टुनाराम डागी 1500, कृष्णबहादुर डागी 1000, धनबहादुर डागी 2000, बाबुराम डागी 1500, चन्द्रबहादुर डागी
थप गरिएका सहयोगी व्यक्तिहरूमा कोरियामा कार्यरत तीर्थराज शर्मा हाम्रो ओह्रालोका मित्र हुनुहुन्छ, उहाँले 5000 रुपियाँ पठाउनु भएको छ। त्यसै गरी काभ्रेखर्क निवासी कमल केसीबाट 2000 रुपियाँ हामीलाई प्राप्त भएको छ।
1000, लोकबहादुर डागी 500,
ओम कुमारी डाँगीबाट 500 रुपियाँ, देवबहादुर डाँगी थलिबाङबाट 500 रुपियाँ, हिराबहादुर डाँगी सुहाराबाट 500 रुपियाँ पनि हामीलाई रकम प्लस भएको छ।
लालबहादुर डागी 100, युवराज डागी 1000, खिरबहादुर डागी 1050, तीर्थराज शर्मा 150, ईश्वर शर्मा 500, त्रिविक्रम केसी 500, नरेश डागी 500, लोकबहादुर विष्ट 500, तिलकराम केसी 1500, देवराज डागी 1000, हिरा देवी डागी 2000, छविलाल कंवर 1000, रुद्रबहादुर विक 500, मोकर्ण पुन मगर 500, दिलमाया डागी 500, दिपेन्द्र डागी 500, नवीराम डागी 550, इन्द्रबहादुर डागी थलिबाङ 1500, चन्द्रबहादुर डागी फल्लेडारा 500, भक्तबहादुर डागी फल्लेडारा 500, प्रेमबहादुर डागी फल्लेडारा 105, बहादुर कंवर 500, चन्द्रकला पुन रमजाली 1000, छविलाल डागी माइला दाई 500, गीता थापा 500, तुलसीराम कंवर 500, हरिकला डागी 500।
उहाँहरू सबैलाई सहयोगी दाताहरूलाई धेरै धेरै धन्यवाद।
जम्मा जम्मी हाम्रो 86,995, यसमा जोड्दाखेरि 86,895 आएको छ। हाम्रो पैसा गन्दा चाहिँ 86,910 रुपियाँ, मेरो 15 रुपियाँ बढी हुन आएको छ। सबै सहयोगदाताहरूलाई धन्यवाद। धेरै आउन बाँकी विविध कारण कोही कोही मान्छे भेटेनन्, कोहीले तिन चारचोटि जाँदा पनि अहिलेसम्म आएन सहयोग। अब मलरिन लाहा के को सहयोग भनेर थर्का हामीलाई।
के छ भने जाउँ के छ र?
निमबारे मसँग पैसा छैन, मेरो पेन्सन आएको छैन भन्ने कुरा गर्यो। यति नै।
यति नै होला।
हाम्रो यस वडा नम्बर 2 को टोल विकास समितिमा 19 गतेको हावाहुरीबाट क्षति भएकोले अरू अब अन्तबाट हामीले बजेट माग गर्ने कुरो नभएकोले आफ्नो गाउँबाट आफ्नो कुल पूजाका घर घरान र सहयोगीहरूसँग सहयोग ल्याएर केही आर्थिक अभावको लागि सबै नभए पनि केही काम हुन्छ भनेर वडाले आफ्नो प्रोसेस वडाले चलिरहेको छ र वडाले गर्ने काम वडाका अध्यक्ष प्रकाश दाईले गर्दैछ र हामीहरूले पनि केही कुरो पानी आकस्मिक आउने भए बर्खाको सिजन भएको कारणले भोलि केही तिरपालले मात्रै भए पनि बस्ने र खाने ओत होस् भन्नको लागि हाम्रो सानो टोल समिति गठन गरेर अहिले नयाँ सिर्जना गरेर अब जसले पर्ला पनि हामीहरू कसैमा कमजोरी साथ सहयोगीको भावना अनुसार हामी अगाडि बढ्नुपर्छ भन्ने कुराहरू राख्दै मेरो दुई शब्द यहीँ नै टुङ्गाउँछु। धन्यवाद।
2 नम्बर वार्डमा जुन खालको एउटा खालको विपद अस्ति आएको चाहिँ एउटा हावाहुरीको विपदले गर्दा जुन खालको हाम्रो एउटा सङ्कटमा हामी यो चाहिँ पर्यो, यसले गर्दा हाम्रो टोल विकास समितिको एउटा जुन खालको एउटा जागरुक जुन खालको एक्टिभनेस छ यो अत्यन्तै एकदम सराहनीय छ। र यो हाम्रो विपद भन्ने कुरा यस्तो हो कि विपद कतिखेर कहाँनिर कुन अवस्थामा हुन्छ भन्ने कुरा हामी कसैले त्यसले आङ्कलन गर्न सक्दैनौँ। विपद भनेको यस्तो खालको हुन्छ जो चाहिँ हामीले भइरहेको एउटा सामाजिक एउटा अवस्थालाई एकाएक त्यसले चाहिँ परिवर्तन गरेर हामीले चाहिँ सङ्कटमा पार्छ। त्यो अवस्थामा पारिसकेपछि हामीले चाहिँ एउटा खालको चाहिँ हामी एउटा नर्मल अवस्थाबाट हामी एउटा सङ्कटमा पर्छौँ भने हामीले त्यो एउटा विपदमा पर्न सक्छौँ। यस्तो खालको अवस्था भोलि हामी जो कोही पनि पर्न सक्छ, चाहे म, चाहे यो विपदले चाहिँ धनी गरिब दुखी कसैले केही पनि चिन्दैन, यो विपद भने त्यस्तो हो। त्यसले गर्दाखेरि हाम्रो यो समाजमा जुन खालको एउटा खालको अहिले यो विपद मात्रै नभएर अन्य काममा पनि हामी एउटा जागरुक भएर जुन खालको राख्ने, जुन खालको हामीले एउटा चाहिँ एउटा एक्टिभनेस देखाएको छौँ, अत्यन्त राम्रो छ। भोलिको हाम्रो युवाहरूले मात्रै नभएर हामी सबैले यसमा सहयोग साथ दिनुपर्छ भन्ने कुरा मलाई चाहिँ एकदम म यसमा चाहिँ साथ र सपोर्ट छ मेरो पनि। र यसमा चाहिँ सबै युवाहरू लगायत यो मात्र विपदमा नभएर अन्य काममा पनि हामी सबै यसरी चाहिँ सधैँ यसरी लागिराखौँ, सधैँ यसरी सबै हामी चाहिँ यसरी जागरुक भइराखौँ। सबै आफ्नो आफ्नो ठाउँ आफ्नो आफ्नो सङ्घ संस्थादेखि हामी जुन खालको आबद्धता, जुन खालको एउटा एकता छ, यो एकता भनेकै हाम्रो चाहिँ एउटा आत्मबल हो। यो एउटा चाहिँ एउटा हातले केही पनि गर्न सक्दैन, तर हाम्रो एउटा हात मुठी पाऱ्यो भने हामीले अन्य काम गर्न सक्छौँ। त्यस कारणले गर्दा हाम्रो एउटा युनिटी, जुन खालको हाम्रो समाजमा एउटा खालको चाहिँ एकता छ, जुन खालको समाजमा एउटा युनिटी हुनु छ, भोलिको दिनमा नि यस्ता खालको कामहरू हुन सक्छन् भन्ने कुरालाई हामीले चाहिँ आङ्कलन गरेर सबै मान्छे हामी चाहिँ यसमा चाहिँ हामी जुट्नुपर्छ। हामी युवादेखि मात्र नभएर बच्चा बच्चीदेखि मात्र नभएर सबै चाहिँ यसमा चाहिँ हामी लाग्नुपर्छ भन्ने कुरा मेरो यसमा चाहिँ ऊ राख्न चाहन्छु। र अब यो हाम्रो जुन खालको सहयोग भएको छ, यसमा चाहिँ अब कतिपय ठाउँबाट जसले चाहिँ जुन खालको चाहिँ एउटा सहयोग गर्नुभएको छ त्यसले चाहिँ धन्यवाद। जति जसले आफ्नो हैसियत अनुसार जसले जति सहयोग गर्नुभएको छ, हुन त यो सहयोगले कसैले चाहिँ पनि सम्पन्न हुन सक्दैन, तथापि चाहिँ केही राहत केही कुरा लागेको चाहिँ घाउले अलिकति केही मलमपट्टि हुनसक्छ भन्ने हामीले चाहिँ गर्न सक्छौँ। र फेरि पनि यसले चाहिँ अब तपाईँले यो खालको चाहिँ एउटा दुई शब्द राख्ने एउटा दिनुभएकोमा हाम्रो टोल विकास समितिको हाम्रो सचिवज्यू लगायत सम्पूर्ण उसलाई चाहिँ म धन्यवाद दिँदै यो उसलाई चाहिँ फेरि पुनः यसले जागरुकको साथ हामी लाग्नेछौँ भन्ने यसमा म कटिबद्ध छु। धन्यवाद, नमस्कार।
त्यो तेल हाल्ने पैसा राखेर देखायो, काजु बाउले काजु किन्ने पैसा नभएर।
हो, मसँग गाडी भाडा म तेल हाल्ने पैसा राख्छु, दिएँ भने दियो, होइन दिएर।
अरूले नि सहयोग गर्नुहुन्छ कि हजुर यस्तो छ भनेर फल्लेले चापेर बिचरा ढोकामा गएर उम्मेहरू चाहिँ त्यो गर्छ
त्यो ढोकामा बिहान उहीँ मऱ्यो ठहरै बिजोग
दाङमा।
अस्ति नै हामी टिनको 50 50 टुकेर भएपछि एउटा नरहने क्या।
यो मलाई छप्पकी लगाएर भित्र कोठामा बसेपछि हुने रहेछ। अब झन् अब भाग्छु भन्ने हो भने झन् खतम।
झन् तिमीले त मन त
यो भनेको अब पहिलो घटना हो कि
यस्तो त भएको छैन कहिले पनि।
कहिले भएको छ म जन्मेर म देखाएको छु नि।
त्यो घरको छाना फालेर आउँदैन।
अलिअलि त लाग्थ्यो, पहिलेदेखि लाग्थ्यो, फालेर यहाँमा फालेर त सब उतामा।
अलिअलि त अनि त्यो टिनसिन फाल्ने थिच्यो। हाम्रो घर त पुरै लग्यो पारेर।